धर्म मात्रै गरेर हुँदैन, हामीले परम धर्म गर्नुपर्छ। त्यो परम धर्मलाई अङ्गीकार गर्यो भने बल्ल जीवले मुक्ति प्राप्त गर्छ। अब धर्म कसरी गर्ने? एउटा घरमा भिक्षुक आयो भने त हामी गाली गरेर पठाउँछौँ है, कस्तो बानी छ हाम्रो। अनि हामीले के हर दिन पूजा गरेको फल लाग्छ होला त? बिचरा त्यो घाममा तडपिएर छाता पनि नओढिकन एक मुठी चामल लिनको लागि हाम्रो आँगनमा आउँछ गेटमा, तर त्यो व्यक्तिले आज गेट खोल्दैन। हेर्नु त हाम्रो कहाँ गयो संस्कार। अन्नदान जस्तो महान दान केही छैन, चाहे जस्तो रूपमा आओस् न त्यो है। फेरि भन्नु होला रक्सी खान्छ के खान्छ भन्नु होला, उसको स्वभाव त्यही छ, उसलाई प्रारब्धले त्यही दिएको छ, उसले त्यही अनुरूपले हिँडेको छ। त्यही अनुरूपले हिँडे पनि हामीले एक मुठी अन्न दिन किन कन्जुस्याइँ? ढोका नखोल्ने, अझ अहिले त गाली गरेर पठाउनुहुन्छ। र एक मुठी चामल दिँदैमा हजुरको अन्न भण्डार रित्तिन्छ? आजसम्म दान गरेर कोही रोडमा गयो भन्ने सुन्नु भएको छ? एक मुठी चामल दान दिएर हाम्रो अन्न भण्डार कहिले पनि रित्तिँदैन। हेर्नु, झन् दानले वृद्धि बनाउँदै जान्छ, चाहे जस्तो रूपमा ऊ आओस्, हामीले आफ्नो कर्मलाई अगाडि बढाउनै पर्छ। भिक्षुकलाई अहङ्कार गर्ने होइन, भिक्षुकलाई निन्दा गर्ने होइन, अतिथि अभ्यागतहरूको निन्दा गर्ने होइन, हन्तकारहरूलाई खान पाएका छैनन् भने भोजन दिलाउनु पर्छ। एक मुठी अन्न दिउँ, त्यसले हामीलाई शान्ति दिन्छ, आनन्द प्रदान गर्छ। तर हाम्रो पूर्वीय दर्शनका अनुयायी हामी बन्यौँ, तर त्यही पूर्वीय दर्शनले बताएका संस्कारहरूलाई हामीले त्याग्दै गयौँ। हेर्नु त आजभोलि कस्तो हुन्छ। अहिले साना साना 2-4 वर्षकालाई त अब रमाइलो हुन्छ, यसो बर्थडे मनाइदिउँ, केक काटिदिउँ भन्नु ठिकै पनि हो। अब अहिले त 80 वर्ष 50 वर्ष जति वर्ष पुग्यो नि केक काटिदिने। राम राम, कस्तो खुसी लाग्यो, मर्ने बेला भए थाहा छैन, त्यो आयु जति कालले निलिसके थाहा छैन, तैपनि ऊ सब मनाएको। संस्कार कहाँबाट ल्यायौँ हामीले? फेरि हामी बडो गर्वको साथमा भन्छौँ हामी त पूर्वीय दर्शनका अनुयायी, वैदिक धर्मावलम्बी, काम भने सबै पाश्चात्य भन्नलाई चाहिँ फेरि छोड्दैनौँ। मर्कट सभ्यतालाई स्वीकार गर्दा जीवात्माले शान्ति पाउने होइन, अध्ययन त मनन हुनुपर्छ फेरि है, जान्न सबैको हुन्छ, मनन गर्नु, चिन्तन गर्नु, निधिध्यासन गर्नु, कुन दर्शन के रहेछ, त्यसभित्र के रहेको छ, त्यसको तत्त्व के हो भनेर हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। तर नितान्त आफ्नो संस्कारलाई परित्यक्त गरेर आफ्नो धर्मलाई नै छोडेर त्यसैमा नै सम्मिलित बन्नु भनेको दुर्दशा हो। आज त्यसैमा हामी सम्मिलित बन्यौँ कि त्यसले दुःख पायो। नैमिषारण्य नाम गरेको पर।